देखाउनलाई लग्छ न सस्ता सस्ता लडाउँछन् क्या पर।
हामी कहाँ देखाउने र कोही मन्त्री सन्त्रीका सोकी भइदिए लग्नु भन्नु हो र
यो सानो बच्चाको अर्को आउँछ।
बच्चाको
बच्चै हामी
बच्चा
बुलबुले बुलबुले नजिकै स्कुल बच्चाहरू आउँछ। यहाँ चाहिँ हामी बुलबुले तालमा चाहिँ बोटिङ गर्न लगाइरहेको छौँ। अब कुन यसमा
त्यसको त बुढाम बुढुम भएर भयो त।
यहीँदेखि जाने
कति मिनट रहन्छ पोखरीमा?
मिनट त हुँदैन, 4 राउन्ड।
4 राउन्ड भन्ने हो।
चार हो दाजु खिचिरहेको छ त।
त्यो भाइ खिचिरहेको छौ?
ल दाजु के हो त बुलबुले तालमा के गर्नु लाग्यो ल भन्नुहोस्।
हिजो बेलुका क्लोज भइसकेपछि आउनु यताबाट आउनु।
बुलबुले खै एउटा गीत छ नि, बुलबुले तालमा।
धेरैचोटि आइसक्यौँ नि हामी काठमाडौँबाट यहाँ।
यस्तो तपाईँ चार यहाँ भन्दा
दुईजना र दुईजना उता ल।
राख्नु यहाँ पानी रहेछ,
हजुर यहाँ आउनु
म यहाँ
ब्यालेन्स गर्नु पऱ्यो नि त यो।
यता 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 यता
ए पानी त स्याहार यसमा ल
अलि यो पानी चाहिँ नछ्याम्ने तरिकाले चलाउँ है।
ल ल छिटो
यता नाला
स्टार्ट, let's go.
र दुई चार राउन्ड अलिक बढी लाउँ है दाइ।
दौडेन साइकल पिछोडा
को हाल्न लाएर बच्चाहरू?
टायर लाउने
एउटा भाइ उता ज्याकेट लिएर आऊ सानो एउटा।
टायर ला है।
यहाँ त टिकटै पानी नदिएको
अब
यी भिड हुन्छ
पावर लाउनुपर्छ।
आज भिड हुन्छ होला। यो बोटिङ सुरु भएको चाहिँ कति भयो?
10 महिना भयो, 10 महिना
एक वर्ष हुन लाग्यो।
10 महिना ए पहिला थिएन जस्तो लाग्यो।
ए
वैशाखबाट हो, वैशाख।
यहीँ बस, यहीँ बस।
पानी चाहिँ नछ्याम्ने
तपाईँले त्यहाँ बसेर हाम्रो भिडियो गरिदिनुहुन्छ र? नगरिदिनु भए त ठिकै छ।
यहाँ आउँदैन, यहीँबाट त्यहाँ सानो
ए ल पानी जहाज आयो ओलीबागको।
ओलीबाको
ओलीबागको जय।
कस्तो लागिरहेछ त ओलीबाको पानी जहाज चढ्न?
ल कुद्यो कुद्यो कुद्यो, हामी अमेरिका लाग्यौँ है,
लाग्यो लाग्यो अमेरिका
वासिङटन डिसी।
अमेरिका। मजा आउँदो रहेछ त यार, म त बोटिङ मात्रै होला भने
हो या। मजा आयो।
मजा आयो।
हो ओलीबाकै जहाज छ जसलाई।
यो क्रेडिट गोज टु कपिल भाइ है।
ओके ल
झन्डा गाडेर
4 राउन्ड होइन त, 2 राउन्ड भयो।
यो चाहिँ मजा आउँदो रहेछ त्यो गर्दा।
यो त मजा आयो त यार।
ल हो
गर्ने राखेको रहेछन् फेरि बाबुले।
बाबुले
तर मजा आयो यार एकछिन।
फेरि चढ्ने चढिदिउ।
कति 5 मिनट भयो भएन है?
5 मिनट अलि भयो, 4 मिनट जति भएछ।
तिम्रो त
भिडियो मैले त्यहाँ उदेखि गरेको। ओहो
कारबाही
भान्जे यार कुन दिन खस्छन् कि यार बोटबाट यार।
त्यो हाल मलाई बढी टक्क गर्छ यो।
बढी चकचक गर्ने होइन कि भान्जे यार, छुपुक्क बस्ने यार।
ल यार मजा आयो, गजब। पिस्टलहरू त अब पिस्टल
फिस्टेल
पानीको छाल पनि निकै भन्द्र हो त हो।
भन्छ नि यो छ
भ्याली नै छ।
काँक्रे बिहार घुम्न आएको छौँ, कस्तो रहेछ हेरौँ।
सल्लो भनेका 12 बजीतिर लगभग सक्यो अलिकति। हेर्नु त अहिले जमानामा भन्छ मेसिनै बनाउँदैन, पुरै हातले कोरेको हो यो।
यो सिँगै ढुङ्गा हो त एउटा
के भने है भन्छन्
सिँगै त होइन यो,
सिँगै ढुङ्गा होइन, ठुल्ठुला 14वटा ढुङ्गा, 14वटा ढुङ्गाले बनेको।
ठुल्ठुलो।
14वटा रहेछ त, अनि किन सिँगे भने त अघि भर्खरसम्म।
यो बिचमा छ नि यो उसको यो के जुन यो माथि छ नि माथि, यो चाहिँ पछि ढुङ्गा जोडेको, यो बिचको जुन आकृति छ नि सिङ्गल ढुङ्गाको हो कि, भित्र जानु न आकृति चाहिँ सिङ्गल ढुङ्गाको, यो पछि जोडजाड गरेका।
त्यही त हामीले भनेको चाहिँ सिँगै यो चाहिँ मन्दिरको कुरा गरेर नि त नि।
यो मन्दिर त सिँगै छ, त्यो बाहिरको पो ढुङ्गा हो, त्यो पुरै एउटा ठुलो मन्दिर हो नि माथिसम्म त।
बाहिर यो उसको लागि चाहिँ अरू अरू ढुङ्गा जोड
अरू अरू ल्याएको भित्रको मन्दिर सिँगै छ, हेर्नु न भित्र।
14वटा ढुङ्गा भने त।
बाहिर।
यो बाहिरको के बाहिरको छ नि, यो भित्र त मन्दिर सिँगै छ, हेर्नु न भित्र हेर्न मिल्छ, कहीँ पनि जोडिएको ठाउँ छैन कि। त्यो ढुङ्गा भयो होइन, यो ढुङ्गामै कोरेको मन्दिर छ कि भित्र।
यस्तो टुक्रा पहिला सर,
ए हो, यस्तो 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 हो कि। ल
त्यस्तो हो यो जोडेको कि, किनभने म जागिर खानभन्दा अगाडि नै यो छत्ताछिङ्ग थियो, 58 भन्दा अगाडि छत्ताछिङ्ग थियो, 58 पछि नै यो बारेमा त्यति त ज्ञान भएन।
तपाईँ अलिकति बोलिदिनु नि त यो विषयमा, ल त यो मन्दिरको बारेमा।
पहिला 58 पहिला अगाडि छत्ताछिङ्ग थियो, त्यहाँदेखि पछि बिचमा जोडेछ। म अब जागिरमै रहेँ, त्यसको ठ्याक्कै थाहा भएन।
हजुर।
घर यहाँ
ए तर यहाँ आउँदाखेरि पर्यटकीय ठाउँ चाहिँ भयो यो होइन?
पर्यटकै ठाउँ हो यो,
तपाईँ यहीँको व्यवसायी पनि हुनुभयो, स्थानीय नै हुनुभयो, पर्यटकहरू कति आउँछन् यहाँ?
पर्यटक त आउँछन् यसमा अब,
ए अलि मजाले भन्नु न, रेडियो नेपाल आउँछ कि तपाईँको आवाज?
होइन पर्यटक त आउँछन् होइन।
अघि मजाले बोलिदिरहेको थियो, अब त्यहाँ हामीले के बोल्न थाल्यो
एकछिन यहाँ आउनु, म तपाईँलाई फुल देखाइदिन्छु।
बोल्नै छोड्नु। त्यो पुलिसको धङधङ्गी आएन तपाईँकोमा? कति भयो जागिर छोडेको?
जागिर छोडेको 5 वर्ष अझै
अझै छ तपाईँको के थाहा हुन्छ नि।
ल पूजा गराउन मन्दिरमा।
जुत्ता चप्पल बाहिर। ओहो कस्तो गजबको रहेछ त मन्दिर पनि, सोचेभन्दा फरक।
जस्तै यो जोडेको 14 ढुङ्गा होइन, त्यो चाहिँ सिङ्गो, यो फुल एकै ढुङ्गा हो माथिसम्म।
बुद्धको यो बुद्धको पनि फोटो पनि होला त्यहाँ।
यहाँ पूजा गरेको तरिका पनि थाहा फोटै छ तपाईँको।
ए हेर्नु त यस्तो छ यहाँ आकृति।
यो खासमा यो मेडिटेसन गरेको ठाउँ होला क्या यो पहिला। रामबहादुर बमजन बुद्धिलाई
त्यो मान्छे के चाहिँ के
फेरि यो मलाई त्यसमा त त्यो मान्छे लागे जस्तो लाग्छ मलाई, अरू धर्मको मान्छेहरू लागे जस्तो लाग्छ।
हो, मलाई त्यस्तो लाग्यो।
मान्छे त्यसरी बस्न सक्छ है जङ्गलमा, त्यत्रो तपस्या त्यत्रो चाहिँ मन्त्र भन्छ यार, अनि पढेको छ
त्यही जङ्गली जनावरले पनि त खान्छ त्यो केही न केही त हुन्थ्यो होला त।
यहाँ चाहिँ बाहिरको स्ट्रक्चर यस्तो छ, राम्रो छ। बिहार, काँक्रे बिहार।
कागजमा चाहिँ आर्ट गरे जस्तो कि है।
एउटा पाटन दरबार भन्ने कुनै ती राजाको पनि छ क्या पहिला,
माटोले बनाएको।
तर आकार मात्रै छ अहिले त्यो, अहिले त्यो केही पनि छैन देखिँदै। पहिला यता कुन भन्ने राजा यतातिर बस्दा छन्, उनीहरूले त्यो ठ्याक्कै बनावटले पनि ठ्याक्कै थाहा हुन्छ कि, जस्तै चारैतिर सेना राखेर आफू चाहिँ बिचमा त्यो दरबारहरूको खाकाहरू चाहिँ त्यो माटोमा देख्न सकिन्छ अझै पनि।
यहाँ बाहिर
के विकास समिति भन्नेहरू होला नि त।
सङ्घीय सरकार आइसकेपछि प्रदेश सरकारले बनाएको एउटा शहीद पार्क भन्ने कमरेड माओवादी पार्क माओवादीले बनाएको
घुम्न चाहिँ मस्त आउँदछ साथीहरू, मान्छेहरू लाइन लागेर घुम्नलाई जमाया सरर।
राम्रो कुन गर्ने यसलाई व्यवस्था गरेको थियो।
चारैतिरबाट सेम रहेछ यसमा ढोकाहरू छिर्ने द्वार।
रङ लाउन मिल्दैन नि।
त्यही पनि सरसफाइ गर्ने यसलाई त्यो अब कसरी हुन्छ क्लिन गर्न त मिल्यो त,
ए नेचुरल कलर है त्यो त, तर नेचुरल कलर हो यो त।
नेचुरल हो।
यो पहाडी छ नि, यो ढुङ्गा छ नि, ढुङ्गा यो पनि सर्लक्क माथि लगेर आकार कोरेको ढुङ्गाको जोडे आएन नि होइन।
कसरी ल्यायो होला है।
यत्रा ठुला ढुङ्गा हेर्नु, यो छ नि तल छेउदेखि यो के हो, यहाँदेखि सर्लक्क माथिसम्म एक ढुङ्गो, त्योभन्दा माथि एक ढुङ्गो हो कि त्यो, त्यसमा कोरेर बनाएको। यो त फेरि ऊ यसलाई सफा गरे हो नि, पुरै माटै माटो थियो। प्रदेश सरकार आइसकेपछि कति 47 48 50 हाराहारीमा यो सफा गरेको मेसिन सेसिन ल्याएर। त्यो चाहिँ पुरै मेसिनै ल्याएर चेक गर्दा पनि काहीँ पनि जोडिएको देखेन, सिङ्गो ढुङ्गा देखियो। त्यसपछि बल्ल प्रमाणित भएको। प्रदेश सरकारको पहिलो परियोजना पऱ्यो नि त्यसलाई सफा गर्ने भनेर मर्मत सम्भार
भाइले फोटो खिच्छ नि त त्यहाँ अगाडि बसेर जाउ त।
हो।
रहेछ।
फाल्यो नि
ल यहाँ थपिलो है, राम्रो सम्बन्ध भयो यहाँ आएर अलिकति सङ्घ सहकार्य यसलाई थप अगाडि बढाउनुपर्छ।
रेलिङमा चढ्न र पाइँदैन। 7 वर्ष अगाडि मात्र हालेको, पहिला उ थियो माटाका थियो।
कुन भाषामा बोलेको?
नेवारी भाषा,
ठिक छ, मलाई नेवारी जस्तो लाग्छ। अनि
नेवार भएर कुन भाषा भन्नुहुन्छ नेवारी भाषा?
होइन, यहाँनिर सुनिँदैन नि त,
ए
ल अब निस्कौँ, कहाँ निस्कौँ?
यतातिर त
शहीद पार्क जाउँ त, बुलबुल जाउँ।
ल जाउँ अब।
Let's see tempo.
बुलबुल त पानीले भिजिहालिन्छ नि।
बोट बिस्तारै चलाऊ,
हो र?
बिस्तारै चला, नभिजाने तरिकाले चलाऊ हौ भन्ने त बिबी सरले भनेको थिएँ। त्यहाँ जानु विशेष तरिकाले भन्दै अब त्यो के दुई तपाईँको पनि विजय सर डुब्ला नि त भनेको, ए केही पर्दैन जानु भन्दै। बुढाले मैले बहुत सपोर्ट गरेको हो बोटेको स्थापना गर्दा मुख्यमन्त्रीसँग रिलेसनको लागि।